नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुलाई उपस्थित भइसकेको छु। अब नेप्सेको विश्लेषण मैले तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा र सेक्टरहरूको पनि कुन चाहिँ सेक्टरमा तपाईले ट्रेड गर्दा राम्रो हुन्छ सेक्टर एनालाइसिसको भिडियो पनि यहाँभन्दा अघिल्लो भिडियोमा मैले प्रस्तुत गरिसकेको छु। ओभरअल अब भोलिबाटको मार्केटमा के कस्तो गर्ने भन्ने कुराहरू सेन्टिमेन्ट हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। यसमा अब तपाईहरु मार्केटको सरसर्ती भन्नुपर्दा नेप्से एउटा सपोर्ट एरियामा आएको छ। लगभग 2650-60 को यो एरिया भनेको एउटा सपोर्ट एरिया हो। यो एरिया हैन, यो एरियामा सपोर्टमा छ र एउटा लगभग ट्रेन्ड रिभर्स टाइपको क्यान्डल, डोजी क्यान्डल बनेको छ। त्यस कारणले गर्दा केही पोजिटिभ हुने आशा हामीले देखिराखेका छौँ। अब लेसी सन्डेको मार्केटबाट त्यो पछाडि के गर्ने भन्ने कुराहरू हामीले हेर्ने नै छौँ हैन। अब त्यस पछाडि आज म अलि विशेष तरिकाले तपाईहरुलाई के प्रस्तुत गर्दैछु भने जुन क्वार्टरली रिपोर्टहरू, थर्ड क्वार्टर रिपोर्टहरू पनि आइसकेको छ कमर्सियल ब्याङ्कको, यहाँभन्दा अघिल्लो भिडियोमा तपाईले हेर्नुभयो होला भने अहिले म तपाईलाई विशेष गरेर यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको है थर्ड क्वार्टरको रिपोर्टको आधारमा के कस्तो आएको छ है, त्यो रिपोर्ट चाहिँ कस्तो आएको छ तपाईहरुलाई म देखाउन चाहन्छु हैन, त्यो कुराहरू गर्न चाहन्छु। तपाईले यहाँ हेर्नुहुन्छ भने अब रिपोर्टहरूको आधारमा पनि म तपाईहरुलाई बताउँछु है। अब कुन चाहिँमा फन्डामेन्टल रूपमा चाहिँ कुन चाहिँले बेटर गरेको छ भन्ने कुराहरू तपाईलाई देखाउँछु र त्यस पछाडि तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु है। अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ हामी डेभलपमेन्ट ब्याङ्कमा छौँ। थर्ड क्वार्टर रिपोर्ट हो, 81-82 को थर्ड क्वार्टर रिपोर्ट चाहिँ आइसकेको छ। तपाईले यहाँनिर हेर्नुहुन्छ भने के देखिएको छ त भन्दाखेरि सबैभन्दा राम्रो इपिएसको आधारमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा डिस्ट्रिब्युटल इपिएस कुनको राम्रो छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै अब इपिएस राम्रो डिस्ट्रिब्युटल इपिएसै नभएको जस्तै सिन्धुहरू, सप्तकोशी, एनएबिबिसी, जिआरडिबिएलको चाहिँ डिस्ट्रिब्युटल इपिएसै छैन, यिनीहरूको वितरण गर्न सक्ने क्षमता छैन हैन। अब डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भएको कुन छ त भन्दाखेरि यहाँनिरबाट सर्ट आउट गरौँ। सबभन्दा राम्रो डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भएको केएसबिबिएल छ, जसको चाहिँ डिपिएस भनेको तपाईँको 18 छ, 18.98 लगभग 19 को डिपिएस छ है। अनि त्यस पछाडि दोस्रोमा छ एमडिबी छ, अनि तेस्रोमा चाहिँ साइन छ हैन। त्यस पछाडि के छ एसएडिबिएल छ, एसएडिबिएलको तपाईँले हेर्न सक्नुहुन्छ 9 भन्दा माथि छ। अनि जिबिबिएल छ 8 पोइन्ट समथिङ छ, अनि मुक्तिनाथको चाहिँ 8। यसरी चाहिँ तपाईँले डिस्ट्रिब्युटल इपिएस जसले आफ्नो लाभांश वितरण गर्न सक्ने क्षमताको आधारमा हेर्नुहुन्छ थर्ड क्वार्टरसम्मको रिपोर्टको आधारमा भन्यो भने सबैभन्दा राम्रो केएसबिबिएल, एमडिबी, साइन, एसएडिबिएल, जिबिबिएल र एमएनबिबिएल मुक्तिनाथ, अनि त्यस पछाडिको एमएलबिएल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है डिस्ट्रिब्युटल इपिएसको आधारमा हेर्ने हो भने। अब अरू जुन अहिले लो क्यापहरूमा छ तिनीहरूमा चाहिँ अल्ट्रा लो क्याप, लो क्यापहरूको चाहिँ अब फन्डामेन्टली रूपमा तिनीहरू चाहिँ त्यति स्ट्रङ देखिँदैन। फेरि अब यिनीहरूको तपाईँले एनपिएल हेर्नुहुन्छ भने फेरि अब एनपिएलको आधारमा सबैभन्दा राम्रो एनपिएल भएको त तपाईँको यो एमडिबी छ, मितेरी डेभलपमेन्ट ब्याङ्क छ, जसको चाहिँ तपाईँको लेस देन 1 छ भनेको एकदमै राम्रो। अब त्यस कारणले एमडिबी चाहिँ अलिकति राम्रो किन पनि देखिन्छ भन्दा डिस्ट्रिब्युटल इपिएस पनि राम्रो, एनपिएल पनि राम्रो भनेपछि यसको आधारमा तपाईँले डिस्ट्रिब्युटल र खराब कर्जाको आधारमा हेर्ने हो भने चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्क चाहिँ बेटर देखिन्छ, सबैभन्दा बेटर देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा क्वार्टर थ्रीको रिपोर्ट अनुसार। र त्यस पछाडि 5 भन्दा तलकोलाई लेस देन 5लाई, हुन त लेस देन 1लाई राम्रो मानिन्छ, लेस देन 5लाई पनि हामीले ठिकै मान्ने हो भने चाहिँ त्यस पछाडिको दोस्रोमा छ केएसबिबिएल अनि एमएनबिबिएल, तिनीहरूको तपाईँको एनपिएल भनेको 4.27 र 4.41 चाहिँ रहेको छ। यिनीहरू पनि लगभग बोर्डर एरियामा देखिन्छ। त्यसकारणले डेभलपमेन्ट ब्याङ्कमा तपाईँले अलि स्ट्रङ खालको भोलि फन्डामेन्टल रूपमा पनि राम्रो होस् भन्ने चाहने खालको हेर्नुहुन्छ भने तपाईँले के देख्न सक्नुहुन्छ, मितेरी र केएसबिबिएललाई चाहिँ अलिकति बेस्ट तरिकाले हेर्न सक्नुहुन्छ। अनि नेटवर्कको आधारमा हेर्नुहुन्छ भने त नेटवर्क त तपाईँको अब कतिपयकोलाई हेर्नुहोस्, एनएबिबिसीको त 18 छ हैन, सप्तकोशीको लेस देन 100 भएकोलाई त हामीले खासै हेर्न पनि हुँदैन। अब त्यहाँभन्दा अलि राम्रो तपाईँको नेटवर्क भएको भनेको चाहिँ एलबिबिएलको 180 छ, एमएलबिएलको 163 छ हैन। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब खैर जे होस्, तपाईँले दुईटा कुरा चाहिँ याद गर्नुहुन्छ, एनपिएल र इपिएसको डिस्ट्रिब्युटल इपिएसको आधारमा हेर्नुहुन्छ भने एमडिबी, केएसबिबिएल अनि त्यस पछाडि बरु लेस देन त्यस पछाडिको भनेको मुक्तिनाथ, यी तिनवटालाई चाहिँ तपाईँले अलिकति फन्डामेन्टल तर त्यही सेक्टरमा पनि अलिकति फन्डामेन्टल राम्रोको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। डेभलपमेन्ट ब्याङ्कको केसमा पनि अब म एकचोटि फाइनेन्सको पनि हेर्छु है। फाइनेन्सको पनि अलमोस्ट सबैजसो फाइनेन्सको आइसकेको छ होला।
अब फाइनेन्सको पनि म हेर्छु है त। अब फाइनेन्समा हेर्नुहुन्छ भने यसको पनि डिस्ट्रिब्युटल इपिएसको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा खराब कर्जामा बढी देखिएको एसएफसिएलको पनि खराब कर्जा डिस्ट्रिब्युटल गर्ने भने माइनसमा छ एसएफसिएलको होइन, अनि जियुएफएलको पनि माइनसमा छ, यिनीहरूको माइनसमा छ। अलिकति पोजिटिभ भएकोमा हेर्नुहुन्छ भने जस्तै एमएफआइएल मञ्जुश्री फाइनेन्स चाहिँ राम्रै देखिन्छ, डिस्ट्रिब्युटल इपिएस 15को छ। अनि त्यस पछाडि आइसिएफसीको पनि 7 छ होइन, अनि एमपिएफएलको नि 4 छ होइन, त्यस पछाडि एसआइएफसीको चाहिँ अनि 3 छ होइन। र यिनीहरूमा फेरि तपाईँले अब तपाईँको नन पर्फर्मिङ लोनको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा कम फाइनेन्समा है 2को नन पर्फर्मिङ 2 भएको चाहिँ आइसिएफसी, अनि एसआइएफसी पनि 2 छ, अनि एमपिएफएल 3 छ। भनेपछि 5 भन्दा तलकोलाई राम्रो हामीले मान्छौँ भने चाहिँ त्यसकारण तपाईँले फन्डामेन्टली अलिकति हेर्नुहुन्छ, अलिकति स्ट्रङै फाइनेन्स हेर्नुहुन्छ भने आइसिएफसी, एमएफआइएल मञ्जुश्री र एसआइएफसी चाहिँ अलिकति बेटर चाहिँ देखिन्छ यो थर्ड क्वार्टर रिपोर्टसम्मलाई हेर्दाखेरि चाहिँ तपाईँले फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने। र अरूको त तपाईँको अलिकति अवस्था चाहिँ अलिकति त्यति राम्रो देखिएको छैन फन्डामेन्टल रूपमा हेर्दा। अब नेटवर्थ हेर्नुहुन्छ भने पनि नेटवर्थ एकदमै थोरै भएको जेएफएललाई हेर्नुहोस् 39को छ होइन, यो लेस देन 100 भन्नुलाई त अब एकदमै खराबै मान्नुपर्छ हामीले। अनि पिएफएल 48को छ होइन, अनि त्यस पछाडि अर्को भनेको एसएफसिएल पनि 53को छ होइन, अनि त्यस पछाडि अनि पिआरओएफएल पनि 76को छ, अनि अर्को त्यस पछाडिको भनेको तपाईँको आरएलएफएलको 92 छ, अनि 100 भन्दा माथि भएको हुन सक्ने छ सिएफसिएल होइन, यिनीहरू चाहिँ अरू चाहिँ 100 भन्दा माथि छ। त्यस कारणले तपाईँले विशेष गरेर अलिकति फन्डामेन्टलै राम्रो हेर्नुहुन्छ भने अहिलेको थर्ड क्वार्टरसम्मलाई हेर्दा एउटा चाहिँ अघि नै हामीले भनिहाल्यौँ आइसिएफसी अनि एमएफआइएल अनि एसआइएफसी चाहिँ अलिकति बेटर चाहिँ फन्डामेन्टल चाहिँ देखिन्छ थर्ड क्वार्टर रिपोर्टलाई हेर्ने हो भने है त। त्यस कारणले गर्दा तपाईँहरूले अलिकति अब आफूले ट्रेड गर्ने सेक्टर होस् अथवा स्टक होस् अलिकति थोरै केही न केही चाहिँ फन्डामेन्टल रूपमा चाहिँ राम्रै भएको चाहिँ तपाईँले हेर्नुपर्छ। किनभने तपाईँले विगतमा पनि देख्नु भएको छ कति अब राष्ट्र ब्याङ्कले कारबाहीको सिरिज दायरामा पनि ल्याएको छ, कतिपय फेरि मर्जमा जाने र फेरि पनि कारबाहीको दायरामा ल्याउन सक्ने चान्सेसहरू पनि रहन्छ। त्यो कुराहरूलाई तपाईँले मध्यनजर गर्नुहुन्छ भने त्यस्तो रिस्कबाट बच्नलाई तपाईँले अलिकति तपाईँको नेटवर्थ केही राम्रो 100 भन्दा एटलिस्ट 100 भन्दा राम्रो भएको, एनपिएल पनि ठिकठाक भएको र डिस्ट्रिब्युटल इपिएस पनि केही न केही त डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भएको चाहिँ स्टकहरू तपाईँले हेर्नुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ है त। अब म तपाईँहरूलाई हाम्रो तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ गर्नेछु। अब तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, अब तपाईँहरूले यो कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा वाचिङ लेख्न सक्नुहुन्छ, आफू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ र केही स्टकको बारेमा जानकारी छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र सन्डेबाट हुने हाम्रो क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर फलो गरेर तपाईँहरू हामी जोडिन सक्नुहुन्छ। म्यासेज गर्नुहोला डिटेल इन्फर्मेसनको लागि। सन्डेबाट हाम्रो नयाँ क्लास, नयाँ साथीहरूको लागि नयाँ क्लास चाहिँ स्टार्ट हुँदैछ, फ्रेस क्लास बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टल एनालाइसिस है त। अब let's start त तपाईँहरूको स्टकको बारेमा हेर्छु। मदन राणाजीले वाचिङ भन्नुभएको छ, thank you so much. पुन पालपालीजीले लेख्नु भएको छ वाचिङ भिडियो भन्नुभएको छ, thank you है। नसिबजीले नि वाचिङ फ्रम दुबई भन्नुभएको छ, thank you so much. Mahesh अर्यालजीले नमस्कार हजुर, एकेजेसिएलको बारेमा भनिदिनु भन्नुभएको छ। एकेजेसिएल हेरौँ है त, एकेजेसिएल। अब एकेजेसिएलमा अहिले हेर्नुहुन्छ भने तत्कालमा यसको प्याटर्न हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ साइडवेजमा देखिएको छ, अहिले 204को रेन्जमा छ होइन। अब यो बढेर गयो भने यसको अब तपाईँले फर्स्ट सेलिङ टार्गेट हेर्ने भनेको अलमोस्ट 230को है, 230को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ यो एकेजेसिएलमा है। एकेजेसिएलको टार्गेट तपाईँले राख्नुहुन्छ भने त्यो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। रुपेश कार्कीजीले पनि वाचिङ भिडियो भन्नुभएको छ, thank you so much. अनि विकास श्रेष्ठजीले आरएफपिएलको भन्नुभएको छ है, आरएफपिएल हेरौँ है त। तपाईँहरूको नि केही स्टक छ भने फर्स्टमै कमेन्ट गर्नुहोला, मैले लास्टबाट स्टकहरू पढ्छु, जसले फर्स्टमा गर्नुभएको छ, लास्टमा गर्नु, सुरुमा गर्नुभएको छ नि त्यसको रिप्लाई चाहिँ फर्स्टमा आउँछ है। र आरएफपिएलमा पनि अहिले अलिकति हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो बनाइराखेको छ। तत्काललाई नयाँ किन्नलाई चाहिँ अहिले वेटै गर्नुपर्ने अवस्था छ भने फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 680लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले 680लाई राख्न सक्नुहुन्छ है। छविजीले पनि लाइक गर्नुभएको छ, thank you so much.
युवराज गुरुङजीले watching from Pokhara sir, Prabhu ब्याङ्कको मिड टर्मको लागि बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। पिआरबियु। अब ब्याङ्कहरू तपाईँले बाई गर्दाखेरि तपाईँले अलिकति फन्डामेन्टल पनि हेर्नु होला। यहाँभन्दा अघिल्लो भिडियो मैले कमर्सियल ब्याङ्कको कुन चाहिँ फन्डामेन्टल राम्रो छ भनेर पनि भिडियो बनाएको छु, त्यो भिडियो एकचोटि हेर्नु होला होइन। त्यस कारण तपाईँले कमर्सियल ब्याङ्क नै किन्नु छ भने चाहिँ अलिकति थोरै फन्डामेन्टल पनि राम्रो हेर्नु होइन। त्यस कारणले त्यो कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। अब प्रभुले अहिले त्यति राम्रो रिपोर्टहरू निकालेको छैन। खैर अब 200को रेन्जमा त्यही पनि किनेर अलि मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने यो रेन्जमा किन्दा ठिकै छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन है। तेज कुमार श्रेष्ठजीले एकेपिएल 235को बाई छ भन्नुभएको छ। एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँको 227को रेन्जमा छ, लगभग यो एभरेज गर्नलाई चाहिँ सपोर्ट जोनमा छ। 220-25को जोन चाहिँ सपोर्ट एरिया हो। अब यहाँबाट बढ्दै जान्छ भने पहिलो टार्गेट 260 र त्यस पछाडिको 280सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस पूर्जाजीले म्याग्दीबाट भन्नुभएको छ, thank you so much है। अमर सिंहजीले सर नमस्कार, आइएलआई र सिएलआईमा कुन बाई गर्दा बेस्ट हुन्छ, राम्रो हुन्छ भन्नुभएको छ। आइएलआई है, आइएलआई हेरौँ है त। अब ट्रेन्डको हिसाबले हेर्नुहुन्छ भने त अहिले अब सिएलआई भन्दा आइएलआईमा अलिकति राम्रो ट्रेन्ड छ, ठ्याक्कै सपोर्ट एरियामा आएको छ होइन। तपाईँले अब एकदमै राम्रो रिजनेबल प्राइसमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले अब आइएलआईलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। आङ्ग्रिका शेर्पाजीले पनि हेरिराख्नुहुन्छ रेगुलर वाचिङ भन्नुभएको छ, thank you so much. Dilip लामाजीले watching from KTM भन्नुभएको छ, ओके thank you. एनआरएनमा अहिले इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ एकजना साथीले है। एनआरएन है, एनआरएन। अब एनआरएनमा अब नयाँ इन्ट्री गर्न चाहिँ अलिकति रिस्की चाहिँ हुनसक्छ होइन, किनभने यसको लगभग लेभल चाहिँ धेरै माथि बढिसकेको छ, लगभग ओभरबाउट जोनतिर आइसकेको छ होइन। तपाईँले यसरी बढेको बेलाभन्दा थप केही करेक्सन आउन सक्छ होइन, त्यो करेक्सनमा चाहिँ इन्ट्री गर्दा स्टप लस राखेर राम्रो हुन्छ है। दिलीप लामाजीले गुड एनालाइसिस भन्नुभएको छ। कृष्ण पहाडीजीले एकेपिएल भन्नुभएको छ, एकेपिएल मैले भनिसकेँ है। बार्बी बुवाजीले सिओआरबिएलको हेरिदिनु न सर, 2200मा बाई थियो सेलिङको लागि भन्नुभएको छ। सिओआरबिएल है, सिओआरबिएल। अब सिओआरबिएल अहिले 2150मा छ होइन। अब तपाईँले एकचोटि त यो 2700सम्म पनि पुगेको थियो होइन। अब तपाईँले के याद गर्नु पर्यो त भन्दाखेरि अहिले तपाईँले 2200मा किन्नु भएको छ भने अलिकति तल चाहिँ स्टप लस राख्नुहोस् होइन, लगभग 2000को रेन्जमा स्टप लस राख्नुहोस्। अब 2000को रेन्जभन्दा पनि तल आयो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट पनि हेर्न सक्नुपर्छ है, त्यो कुरा चाहिँ हेर्न सक्नुपर्छ। त्यस कारणले गर्दा यहाँसम्म वेट गर्नुहोस्, यहाँभन्दा तल पनि फर्दर ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। दिनेश रिमालजीले एनबिएल होल्ड कि सेल सर भन्नुभएको छ। एनबिएल कमर्सियल ब्याङ्क त अहिले होल्ड नै गर्दा राम्रो होला होइन, किन भन्दाखेरि अहिले कमर्सियल ब्याङ्कमा सर्ट टर्मको लागि त्यति राम्रो सेन्टिमेन्ट छैन, तर नेपाल ब्याङ्कले अहिले थर्ड क्वार्टर रिपोर्ट चाहिँ राम्रै निकालेको छ। अब तपाईँले अलिकति समय चाहिँ केही होल्ड गर्दा राम्रो होला है। ओके, राडीको सेलिङ गर्ने बेला भयो कि नै सर भन्नुभएको छ राडीको है। तपाईँहरूको नि कुनै स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोला। राडी अहिले राम्रै बढेको छ, बढिराखेको बेलामा तपाईँले ट्रेलिङ स्टप लस राखेर लगभग यो जोनसम्म त तपाईँले वेटै गर्न सक्नुहुन्छ 580सम्म त होइन। अब त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले वेटै गर्नुहोस्, किनभने बुल मार्केटमा बुलमा गइसकेको स्टक चाहिँ अझै धेरै बढेर जाने चान्सेस हुन्छ, त्यस कारणले आत्तिएर बेचिहाल्नु पनि राम्रो होइन है त। आइसल्यान्ड गेमरजीले वाचिङ फ्रम केटिएम जोरपाटी भन्नुभएको छ, thank you so much. आङ्ग्रिका शेर्पाजीले एमसिएचएल 611को बाई भन्नुभएको छ। एमसिएचएल है, एमसिएचएल तपाईँको 611को बाई हो भने अहिले ठिकै छ, माथि नै छ, तपाईँको 625को जोनमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै जान्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 660 र त्यस पछाडिको टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। 660सम्मको टार्गेट चाहिँ अहिले तत्काललाई राख्न सक्नुहुन्छ है आङ्ग्रिकाजी, thank you. Deepak पौडेलजीले लेख्नुभएको छ सासको सेलिङ भन्नुभएको छ।
अब साहसको पनि अहिले सेलिङ हेर्नुहुन्छ भने साहस अहिले 499मा छ। यसको एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 515 र त्यस पछाडिको टार्गेट भनेको 560सम्मको साहसमा तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। अब यो जोनतिर अलिकति लगभग 500को जोनतिर चाहिँ केही एभरेजको लागि पनि तपाईँले हेर्दा राम्रो हुन्छ। एभरेज गर्न चाहनुहुन्छ भने यो जोन चाहिँ एभरेजको लागि राम्रै हुनसक्छ है। हेलो सर, पोखराबाट हेर्दैछु भन्नुभएको छ, thank you so much. Watching भन्नुभएको छ, ओके। वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ गोपाल श्रेष्ठजीले। जया विष्टजीले सिएलआईको सर भन्नुभएको छ, सिएलआई पनि फटाफट हेरौँ है। अब सिएलआईमा पनि अहिले चाहिँ डाउन ट्रेन्डमै देखिएको छ होइन, 480को रेन्जमा छ। सिएलआईमा पनि केही डाउनवार्डमै देखिएको छ। अझै तल आउँछ भने सिएलआई तपाईँले हेर्ने भनेको लगभग 470 यसको सपोर्ट हुनसक्छ। 470को रेन्जतिर आउँदा केही एभरेजको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। योगेन्द्र राईजीले पनि रेगुलर हेर्नुहुन्छ, वाचिङ फ्रम युके भन्नुहुन्छ, thank you so much for previous response. About Ruru 625 भन्नुभएको छ। रुरुको एकचोटि हेरौँ है। तपाईँहरूले पनि कमेन्टको रिप्लाई हेर्नु भएको छ भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। 650को बाई भन्नुभएको छ, 25को 625को बाई भन्नुभएको छ होइन। अब त्यसमा 625मा रुरु बाई गर्नुहुन्छ भने ठिक छ। अझै तपाईँले यो रेन्जमा लगभग 700को रेन्जसम्म आउँदासम्म वेट गर्नु छैन। यदि बिलो 700, बिलो 700 आउँछ भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा राम्रो हुन्छ है। यो सपोर्ट एरिया हो, लगभग 710को एरिया चाहिँ सपोर्ट एरिया हो। 710 अथवा 700 भन्दा पनि तल आउन खोज्छ भने चाहिँ तपाईँ एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ रुरुमा है। सरी, राडीको भन्नुभएको छ, राडी मैले हेरिसकेँ। गणेश भट्टजीले गुड एनालाइसिस सर, ब्याङ्किङ सेक्टरको स्क्रिप्टमा 3-12%, 3देखि 12%को फाइनेन्स सेक्टरमा स्क्रिप्टमा 13देखि 18% लस छ, के गर्ने होला, सेल कि होल्ड भन्नुभएको छ गणेश भट्टजीले। गणेशजी, अहिले मार्केट अलिकति ओभरअलमा ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ, तर तपाईँले के गर्नुहोस् त भन्दाखेरि सर्ट टर्मको लागि लिनुभएको थोरै थोरै लगभग अब 3-4%, 4-5%को लस भएको स्टकमा स्टप लस गरेर फेरि तल आउँदा अथवा नेक्स्ट सेक्टरमा तपाईँले ट्रेडको लागि हेर्दा राम्रो हुन्छ। अब तपाईँलाई त्यसको बारेमा आइडिया छैन भने हाम्रो क्लास अनि ग्रुपमा जोइन गर्नुहोस्, अझ फर्दर तपाईँहरूलाई सजिलो हुनसक्छ है। वाचिङ भन्नुभएको छ अजय जीले, एचआरएल भन्नुभएको छ, एचआरएल। ल, तपाईँहरूले पनि कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस्। एचआरएलमा पनि अहिले अब 990को रेन्जमा छ होइन। अझै पनि अबको तपाईँको टार्गेट भनेको एचआरएलमा अबको सपोर्ट एरिया तपाईँले हेर्नै पर्ने सपोर्ट भनेको लगभग 980 है। 980सम्म चाहिँ तपाईँले वेटै गर्नु पऱ्यो एचआरएलमा। अहिलेसम्म स्टिल वेटिङमा हुनुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 1040 र त्यस पछाडिको टार्गेट भनेको 1120सम्मको राख्न सक्नुहुन्छ है। गोपाल कार्कीजीले वाचिङ कोटेश्वर भन्नुभएको छ, thank you. म हेर्दैछु सर साउदी अरबबाट भन्नुभएको छ रसेन्द्र शाहजीले, thank you so much sir. नमस्कार, एकेपिएलको भन्नुभएको छ, एकेपिएल मैले भनिसकेँ। म गौर रौतहटबाट हेर्दैछु सर, एचएचएल 586को डब्लुएसिसी छ, अहिले केही किता किनेर एभरेज गर्न सकिन्छ भन्नुभएको छ चुली रावतजीले। एचएचएल है। अब एचएचएलमा हेर्नुहुन्छ भने तपाईँले 586को बाई भनेपछि अब तपाईँले एचएचएललाई एभरेज गर्ने भनेको लगभग 460, 55-60को जोन, यो जोन चाहिँ तपाईँको लागि एभरेज गर्न सक्नुहुन्छ, अलिकति किताहरू एकुमुलेट गर्न सक्नुहुन्छ 455-60को जोनमा है। विशेष पौडेलजीले लेख्नुहुन्छ सर नमस्कार, एकेजेसिएलको buy sell target watching Bhaktapur Chitwan भन्नुभएको छ। एकेजेसिएलको मैले अघि नै बताइसकेँ, तपाईँले सम्भवतः हेरिसक्नुभयो होला। वकिल ढकालजीले लभ लभ लेख्नुभएको छ। सर म रेगुलर हो सर, बिइडिसीको एनालाइसिस भन्नुभएको छ। बिइडिसी हेरौँ है त, बिइडिसी। अब बिइडिसीमा पनि हेर्नुहुन्छ भने 765को रेन्जमा छ बिइडिसी होइन। अहिले बिइडिसीमा केही करेक्सनै देखिराखेको छ, अझै करेक्सन आउँछ भने चाहिँ र तपाईँले थप्न खोज्नु भएको छ भने 725को एरिया चाहिँ बेस्ट एभरेजिङ जोनको रूपमा चाहिँ तपाईँले बिइडिसीलाई हेर्न सक्नुहुन्छ है। र तपाईँको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने बिइडिसीमा लगभग 850सम्मको टार्गेट, फर्स्ट टार्गेट भनेको 810 र त्यस पछाडिको टार्गेट भनेको 880सम्मको तपाईँले बिइडिसीमा राख्न सक्नुहुन्छ है। म रेगुलर हो सर भन्नुभएको छ, okay thank you so much sir. नमस्ते, सर्ट टर्मको लागि कुन किन्दा राम्रो होला भन्नुभएको छ। त्यसको लागि हामी हाम्रो क्लास अनि ग्रुपतिर तपाईँहरू जोइन हुनुभयो भने यो चाहिँ बेस्ट हुनसक्छ। त्यस कारणले साथीहरू ओभरअल टेक्निकल रूपमा मार्केट ओभरअल नेप्से चाहिँ त्यस्तो नराम्रो केही पनि छैन, तर कहिलेकाहीँ यो राजनीतिक घटनाक्रमहरूले होइन, कहिलेकाहीँ सरकार ढल्ने हो कि अथवा चाहिँ गभर्नरको कुराहरूले अलिकति लगानीकर्ताहरूमा अन्यलको अवस्था देखिएको छ रिसेन्टली हेर्दा होइन। लेसी त्यसको पनि केही दिनमा हल हुन सक्छ होइन। त्यस कारणले नात्यौँ हामी आफ्नो स्टकहरूमा तपाईँको राम्रो होल्डिङ पोजिसनहरू लिउँ, अलिअलि एभरेज आउट चाहिँ गर्दै जान चाहिँ सक्नुहुन्छ। र तपाईँहरूको पनि कुनै जिज्ञासा छ, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।